दार्चुलाको झोलुङ्गे पुल निर्माण गर्ने क्रममा सबैभन्दा पहिला महिलाहरूमध्येमा दार्चुलाको काठे दुम्लिङ भन्ने ठाउँमा म समीक्षा गुरुङ पुगेको थिएँ। इतिहासमै लगभग लगभग चाहिँ नाम रहन्छ होला सायद, कसैले सम्झिएको छ भने। त्यो बेलामा म चाहिँ 8 घन्टा हराएको थिएँ। जो दार्चुलाको खलङ्गाबाट धारचुलाको बाटो हुँदै जाँदा दार्चुला नेपाल हो भने पारी धारचुला हो। धारचुलाबाट गइसकेपछि हिँड्दै जाँदाखेरि इन्डियाको बाटोबाट ठ्याक त्यो जस ठाउँमा झरेर तल घस्सु भन्ने ठाउँ छ। घस्सुमा पनि फेरि हाम्रो यता पारिपट्टिको इन्डियाको झोलुङ्गे पुल र वारिपट्टि पारिवारीको नेपाल र इन्डियाको बोर्डर छ, त्यहाँबाट फेरि हामी माथि उक्लिनुपर्छ। पानीको झरीले असिना पानीले ठटाउँदै ठटाउँदै गयौँ र हामीले कुनै ठाउँमा पनि बास पाउन सकिएन। रात पर्यो। रात परिसकेपछि रातको 8औँ घन्टासम्म हिँड्दा पनि हामी पहिल्याउन नसकेपछि रातको टाइममा तल महाकाली छ्वाङ्गै त्यस्तो ठाउँबाट पनि हामी दार्चुलाको तल्लो दुम्लिङमा बस्यौँ र साथीहरूले कुरिराख्नु भएको रहेछ। त्यहाँबाट हामी माथिल्लो काठे दुम्लिङ गयौँ, जुन दिन चाहिँ 2082 सालको चैतको 24 गते, जुन दिन मेरो चाहिँ जन्मदिन पनि परेको थियो र माननीय हर्कराज राई साम्पाङज्यूको जन्मबार परेको थियो। उहाँ 24 गते चाहिँ माननीय हर्कराज साम्पाङज्यूबाट शिलान्यास कार्यक्रम रहेको थियो। मान्यज्यू आउनुभन्दा पहिला त्यहाँनिर त्यहाँको जुन अहिले झोलुङ्गे पुल निर्माण गर्ने ठाउँमा म समीक्षा गुरुङ अलिक बिमारी बिमारी नै थिएँ, किनकि चुनावको माहौल सँगसँगै फेरि दार्चुला जानुपर्ने थियो। त्यो ठाउँमा गएर सबैभन्दा पहिला त्यहाँको माटो, झोलुङ्गे पुल निर्माण गर्ने ठाउँको माटोलाई प्यारो दाई प्रसाद राई, त्यस्तै गरी प्यारो भाइ महेन्द्र पुन होइन, त्यस्तै गरी ऋतुवर्धन दाई, त्यस्तै गरी हाम्रो सरोज सर, त्यस्तै गरी हाम्रो इन्जिनियर गोपाल लिम्बूज्यू होइन, एकदमै राम्रो नेतृत्व गर्नुहुन्छ हाम्रो गोपाल इन्जिनियर साहब, हाम्रो चाहिँ गोपाल इन्जिनियरज्यूले सँगै गएर त्यहाँको सबैभन्दा पहिला हामीले माटोलाई खनेर त्यहाँको पूजा आराधना गर्नको लागि होइन सरसफाइ गरेर सबैभन्दा पहिला गिटी पिटेर कुटेर हामीले त्यो ठाउँलाई चाहिँ एउटा मान्यज्यू आउने बेलासम्म शिलान्यासको एउटा सरसफाइ कार्यक्रम र त्यहाँको श्रमदान हामीले गरेका थियौँ। मैले गरेको थिएँ, लेडिजहरू मध्येबाट नेतृत्व गरेको थियो दार्चुलाको झोलुङ्गे पुल निर्माण गर्ने स्थलमा। धेरै दुःख कष्टहरू भोग्दै जाँदै गर्दा पनि त्यो ठाउँमा आफूले पहिलो श्रमदान गर्न पाउँदा यति खुसी भएको थिएँ म। हरेक महिला नारी दिदीबहिनीहरूको प्रतिनिधित्व त्यति बेला मेरो खुट्टा अलिकति ड्यामेज भएको कारणले गर्दा, एक्सिडेन्ट परेको कारणले गर्दा दुःख थियो, तर दुःख भए पनि त्यो ठाउँमा गएर मैले मेरो तर्फबाट सबै महिला दिदीबहिनीहरूको प्रतिनिधित्व सबैभन्दा पहिला गएर मेरो माइती राजाहरू सँगसँगै गएर जति क्रिटिकल परे पनि त्यो ठाउँमा गएर मैले चाहिँ पहिलो श्रमदान गर्नेछु भन्ने इच्छा थियो र त्यो इच्छा पनि पुरा भयो है। जुन ठाउँमा आज चाहिँ हाम्रो माननीय हर्कराज राई साम्पाङजीको हातबाट जुन दिन शिलान्यास भएको थियो 82 सालको 24 गते, जुन दिनमा मेरो जन्मदिन पनि परेको थियो र मान्यज्यूको जुन बार थियो मङ्गलबार, मङ्गलबारको दिन पनि परेको थियो। आज त्यो झोलुङ्गे पुललाई पुरा रूपमा चाहिँ निर्माण गरेर स्थलगत रूपमा चाहिँ पुरै निर्माण गरिसकेपछि आज उद्घाटन कार्यक्रम रहेको छ। 2083 साल असार महिनाको 16 गते शिलान्यास भइसक्यो अघि भर्खर मात्र, र म चाहिँ जान पाइनँ किनकि काम कार्य व्यस्तताको कारणले गर्दा र छिट्टै हाम्रो स्याङ्जा जिल्लाको जिल्ला समिति गठन गर्नु छ र त्यस लगत्तै फेरि हाम्रो गण्डकी प्रदेशको 11 जिल्लालाई सङ्गठन विस्तार गर्नुपर्ने भएको कारण, प्रदेश विस्तार गर्नुपर्ने भएको कारणले गर्दा तयारी अवस्थामा पनि रहनुपर्ने भएको कारण र यतापट्टि मेरो एकदमै इम्पोर्टेन्ट काम परेको कारणले गर्दा म दार्चुला जान पाइनँ। जो आजको उद्घाटन कार्यक्रम थियो त्यो उद्घाटन कार्यक्रममा मेरो मनदेखि धेरै जान मन थियो, तर समय परिस्थिति र कामले गर्दा म झोलुङ्गे पुल निर्माण पश्चात उद्घाटनको कार्यक्रममा उपस्थित हुन सकिनँ।
त्यसको लागि सम्पूर्ण हाम्रो श्रम शक्ति पार्टीको जति पनि श्रमदाताज्यूहरू हुनुहुन्छ, समीक्षा भनेर चिनिराख्नुहुने र दार्चुलामा काठे दुम्लिङवासी दिदीबहिनी, दाजुभाइ, भाइ बहिनीहरू, भाउजूहरू, आमाले यति धेरै माया गर्नुहुन्छ मलाई। लङ टाइम निकै निकै बसेँ म त्यहाँ। बस्दै गर्दा धेरै दुःख सुखको भलाकुसारीहरू पनि भयो। उहाँले मलाई फोन पनि गर्नुभएको थियो, तपाईँ आउनुहुन्न र भनेर। म 15 गतेसम्म प्लेन टिकट पाएँ भने म खलङ्गा झर्ने भनेर खलङ्गाको हाम्रो साथीहरूसँग पनि कुरा भइसकेको थियो। म महेन्द्रनगरबाट यहाँबाट प्लेन टिकट पाएँ भने महेन्द्रनगर झर्ने, महेन्द्रनगरबाट चाहिँ म इन्डिया हुँदै गएर खलङ्गा पुग्ने होइन। खलङ्गा म त्यहाँनिर राति पनि मैले गाडी रेडी गरिसकेको थिएँ। मलाई खलङ्गाको जुन हाम्रो एकदमै श्रम संस्कृति पार्टी पनि त्यहीँ गएर बस्नुहुने, अस्ति भर्खरै यो हिजो अस्ति पनि हाम्रो मान्यज्यू पनि त्यहीँ गएर बस्नु भएको छ। एउटा होटेल छ, उहाँ होटेलज्यूसँग पनि जो त्यहाँको एउटा व्यवस्थापन त्यो जो चाहिँ त्यहाँको एउटा हर्ताकर्ता होइन, प्रोड्युसर हुनुहुन्छ, उहाँसँग मेरो कुरा भइसकेको थियो र उहाँले पनि मलाई गाडी तयारी गरिसक्नु भएको थियो है। तपाईँ आउनुहोस्, जति राति आए पनि तपाईँलाई हामी यहाँ रिसिभ गर्छौँ। तपाईँ महेन्द्रनगरबाट चाहिँ तल आउने भएपछि मैले महेन्द्रनगरको इन्डियाको बोर्डरमा वारपारको ठाउँमा तपाईँ पहिला म चाहिँ इन्डियाबाट आउँदाखेरि महेन्द्रनगरबाट आउँदा त्यहाँनिर बाइकसम्म आएको थियो भने तपाईँलाई गेटसम्मै लिन आउने म एउटा गाडी बनाइदिन्छु, रेडी छ भनेर मलाई चाहिँ भन्नुभएको थियो। तर मैले प्लेन टिकट पाएन है। मैले 1 बजेसम्म, 15 गतिको 1 बजेसम्म पाएँ भने पनि म जाने स्थितिमा थिएँ। प्लेन टिकटै मैले पाएन, किनकि एकदमै नजिक भयो। 14 गते मेरो एकदमै इम्पोर्टेन्ट काम थियो, त्यो इम्पोर्टेन्ट कामले गर्दा जान पाइनँ। तर त्यति धेरै कामहरू थाती भए पनि मेरो विचार चाहिँ के थियो भने 15 गते 1-2 बजेसम्म मैले प्लेन टिकट पाएँ भने म महेन्द्रनगर राति पुग्छु, महेन्द्रनगरबाट नाइट टु नाइट म चाहिँ दार्चुला पुग्छु। दार्चुला पुगिसकेपछि हाम्रो त्यहाँ गेस्ट हाउस छ एउटा, हाम्रो संसदीय पार्टीको एकदमै इमान्दार गेस्ट हाउस छ। त्यो गेस्ट हाउस चाहिँ उहाँ ओनरले चाहिँ मलाई त्यहाँ रिसिभ गर्ने र गाडी पनि त्यहीँ पठाइदिने भन्ने कुरा चाहिँ उहाँले सबै सल्लाह भएको हो। तर मैले प्लेन टिकट पाउन सकिनँ, यसमा अलिकति दुःख लागिरहेको छ। तर ऐतिहासिक रूपमा यो चाहिँ एउटा नेपालमै कसैले गर्न नसक्ने एउटा चाहिँ पुल, झलङ्गे पुल निर्माण चाहिँ आज हामी जति पनि श्रमदाताज्यूहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। महिनौ दिनदेखि लागेर चाहिँ एउटा झलङ्गे पुल निर्माण गर्नुभयो र देश विदेशबाट श्रम संस्कृति पार्टीको हर्कबाद र श्रम संस्कृति पार्टीलाई माया गरेर यो झलङ्गे पुल निर्माण गर्ने क्रममा जतिजना सहयोगीदाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि श्रम संस्कृति पार्टीको तर्फबाट र म समीक्षा गुरुङ चेलीको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर मेरो माताहतमा चाहिँ हाम्रो स्याङ्जा जिल्लाको चेली, पर्वतको बुहारी मेरो प्यारी दिजु जेकी गुरुङले चाहिँ 1,86,000 लगभग 2 लाख हाराहारी बराबरको चाहिँ दार्चुलाको लागि श्रमदाताहरूलाई भनेर एउटा टोमा स्टिल भएको चाहिँ एकदम स्ट्यान्डर्ड खालको हाई क्वालिटीको बुट चाहिँ उहाँले स्पोन्सर गर्नुभएको थियो। त्यो जुत्ता चाहिँ अलिकति पुर्याएको छ भनेर चाहिँ भन्नुभएको थियो, तर दार्चुलामा चाहिँ देखिएन होइन। कसरी पठाउनु भयो, के गर्नुभयो त्यो चाहिँ थाहा भएन। त्यो पनि रेस्पोन्सिबिलिटी हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा मेरो प्यारी दिजु जेकी गुरुङ र बुद्धि गुरुङज्यूले जुन श्रम संस्कृति पार्टीलाई र दार्चुलाको लागि नै भनेर जुत्ता जुन चाहिँ बुट पठाउनु भएको थियो, त्यो बुट अब महाकालीमा पनि हाम्रो चाहिँ पुल महाकालीमाथि रहेको जुन महाकालीको जुन झलङ्गे पुल छ त्यो पनि निर्माण गर्ने कुराहरू भइरहेको छ। जहाँसम्म हुनसक्छ, हुन्छ होला भन्ने आशा गरौँ हामीले। त्यो पुल निर्माण गर्दाखेरि हामीले पनि युज गर्ने है भनेर हामीले कुरा राखेका छौँ। हामी सबै संसदीय पार्टी कार्य समिति यहाँ चाहिँ केन्द्र कार्यालयका साथीहरू, पदाधिकारीहरू सबै हामी त्यो कुरा गरिरहेका छौँ। किनकि 27वटा मात्रै अहिले पठाउने हाम्रो महासचिव चाहिँ समीर तामाङज्यूले सरले चाहिँ भन्नुभएको थियो। अस्ति म जाँदाखेरि हामीले 10-15वटा मात्रै पठाएका छौँ भनेर भन्नुभएको थियो, तर दार्चुलाबाट देख्न सकिएन, एउटै जुत्ता भए पनि देख्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि इच्छा थियो र अब मेरो प्यारे दिजु जेकी गुरुङ र बुद्धि बहादुर गुरुङको पनि त्यो इच्छा थियो, तर त्यो इच्छा चाहिँ पुरा भएन। अब जुत्ता यहाँबाट अस्ति मैले काउन्ट गर्दा पनि जुत्ता यहीँ छ होइन, सुरक्षित साथ छ। त्यो जुत्ता चाहिँ हामीले अब रहेको महाकालीको जुन पुल बन्छ त्यो पुल बन्ने बेला।